सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रिपरिषद बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। सोही बैठकले इलाम जिल्लालाई पनि 3 महिनाका लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्ने निर्णय पनि गरेको छ। साथै बैठकले 4 जना डीआईजीको बढुवा गर्ने निर्णय पनि गरेको हो। बैठकले डीआईजीहरू सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। राठौरलाई नेपाल प्रहरी प्रधान कार्यालयको प्रशासन विभाग, आर्थिक प्रशासन तथा प्रबन्ध निर्देशनालय नक्सालमा सिफारिस गरिएको छ। चतुर्वेदीलाई मधेस प्रहरी कार्यालय जनकपुरधाम, श्रेष्ठलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रहरी महाशाखा टंगाल तथा विकलाई सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी कैलालीमा दरबन्दी सिफारिस गरिएको हो।